हजुर।
डकुमेन्ट हेरौँ है। टप के हाल्नु भयो यसको? यसको त पछाडि हुन्छ त। सब हेर्नु न यो टप। प्लिज यता लगाइदिनु न। त्यो त साथी आउँछ पठाउँछ यताउति भन्नुहुन्छ। ठ्याक्क त्यो।
त्यस्तै गर्नु।
के नाम छ तपाईँको?
सोनी राइट्स छ।
हजुर?
Sony rights.
Sony Rai.
Sony.
के भन्छ?
सोनी राइट्स क्या?
Sony Rai.
Rights, rights.
Rights.
Rai होइन, rights. Hello and welcome back to my channel guys. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ हामी जाँदैछौँ राइड हात्तीवन भन्ने ठाउँमा। तपाईँहरूलाई पनि थाहा होला त्यो ठाउँ चाहिँ होइन। त्यहाँ माथि चाहिँ अलिकति अफरोडिङ छ, त्यहाँ चाहिँ अब जेटएक्स बाइक जान्छ कि जाँदैन थाहा छैन। अब हेरौँ, let's go. अब आज चाहिँ अलिकति घाम मस्त लागेको छ होइन, हिजो अस्ति त पानी परेको परेको थियो, त्यही भएर चाहिँ आज हामी जाँदैछौँ राइड है। यस्तो मिठो घाम लागिरहेको छ। अनि आज चाहिँ अब स्कुटर र बाइक हुन्छ होइन, के भन्छ डर्ट बाइकमा चाहिँ अलिकति यो कार्बोरेटर सफा गर्नुपर्ने प्रब्लम के भ्यार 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 टाइपको भइरहेको छ कि भित्र पानी पऱ्यो जस्तो लाग्यो। त्यही भएर चाहिँ डर्ट बाइक चाहिँ अब बनाउन दिनुपर्ने छ। अनि बाँकी चाहिँ अब त्यही भएर स्कुटर अनि अर्को जेडएक्स बाइक जान्छौँ। अनि अहिले यहाँ अगाडि बाटो पनि बनाउँदैछ, तपाईँहरूलाई म देखाउने नै छु। यहाँ बाटो खुलेको खुलेन एकचोटि हेर्नुपर्ने छ यार गाइस। यहाँ अगाडि बाटो बनाउँदै गरेको भएर बाटो चाहिँ बन्द छ। यहाँनिर के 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 गर्दा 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 बेला बेलामा बन्द हुने, बेला बेलामा खुल्ने गरेर अझै हिँड्न मिल्छ कि मिल्दैन। यहाँबाट हिँड्न मिले त जेटिएक्स बाइक ल्याउँथ्यो। त्यहाँनिर सानो दुलो छ कि आउने खालको, सानो दुलो भने जे होस् स्कुटरहरू डर्ट बाइकहरू छिर्छ, तर जेटिएक्स बाइकलाई चाहिँ छुने भएर चाहिँ यता लिएर आएको छैन। अहिले चाहिँ ऊ त्यहाँनिर अझै पनि बालुवा राखेको रहेछ यार गाइजहरू। अब यो बालुवा टक्क लाएर यहाँ मिलाउँछ होला, अनि यो दामी ढलान भएपछि चाहिँ फेरि मेरो बाइक लिएर आउन मिल्छ घरमै। अहिले चाहिँ ग्यारेजतिर राखेको छु। हिजो यस्तो डेन्जर पानी परेको थियो, त्यही भएर चाहिँ आज दामी घाम लागिरहेको छ। फर्स्टमा चाहिँ बाइक लिन जानुपर्छ अनि डर्ट बाइक पनि दिनुपर्ने छ गाइस। सबै कुरो टाकटुक टाकटुक सघाएर हामी चाहिँ राइड निस्कन्छौँ आज। डर्ट बाइक त छिर्छ मजाले, तर यस्तो डराई डराई लानुपर्छ। ऊ यहाँ जेट्याक्स कहाँ छिर्छ त अनि? अहिले चाहिँ हेलमेट र ज्याकेट चाहिँ जेट्याक्स हो, अनि बाइक चाहिँ डर्टमा छु। कसले निकाल्दैछ हौ यो? यो के भन्छ बाइकलाई पनि बेला बेलामा त बनझाङ्रीमा चल्छ होला। अहिले त फेरि फ्रेस भइसक्यो। त्यही मलाई थाहा थियो, बेला बेलामा अलिकति त्यो कार्बोरेटरमा त्यो पानी परेको कारण चाहिँ त्यस्तो भएर रहेछ। बाँकी त कतै मजा आइरहेछ कुदाउन चाहिँ, बब्बालै छ क्या डर्ट बाइक भने डर्ट बाइक हो। तर यो सेटिङ चाहिँ यस्तो त्यहाँनिर अलिकति मात्रै बाटो छैन, बाँकी त बाटो यस्तो डेन्जर छ। कस्तो मिठो कुदिरह बाइक त, घामले सब ऊ भयो जस्तो छ। अहिलेको पेट्रोलहरू त सब मिक्सड पेट्रोल आउने के, अनि बाइकहरूलाई दुःख दिने क्या टेन्सन लाग्छ अहिलेको पेट्रोलहरू देखेर। कुनै कुनै सबैमा चाहिँ होइन, फेरि नहुने कुरा नगर त बहिनी भन्ला होइन, तर सचमै भन्नुपर्दा कुनै कुनैमा त मिक्स नै गरिदिन्छन् कि पेट्रोल, स्पेसली त गाउँतिर। काठमाडौँमा त खासै नगर्ला, गाउँतिर मिक्स हानिदिन्छ। गाउँतिरको पेट्रोल पऱ्यो कि मेरो बाइकमा त एउटा न एउटा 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 न एउटा दुःख दिने प्रब्लम आइहाल्छ। त्यो ढल्केर चलाएर हुन्छ डर्ट बाइक, के अरे जेडएक्स बाइक। अनि यो बाइक चाहिँ पुरा माथि गर्दाखेरि त कस्तो कुदाइ नै कस्तो कस्तो लाग्दो रहेछ यार। यो झन् अहिले त मलाई सजिलो है, जहिले पनि जाममा पिलो उठ्ला जस्तो हुने दुखेर रिस उठेर मोटर टायर हालिदिएको मेरो पालि। कुदाउन मजा आएर के गर्नु गा है, जाममा यस्तो रुवाउँछ डर्ट टायरले है, एकपट्टि भेट्दैन, एकपट्टि एउटा खुट्टाले भेट्ने हो, अनि यस्तो दुख्ने क्या। धेरै नै भयो भने चाहिँ अलिअलि पनि त खासै फरक पर्न, तर कुदाउन चाहिँ डर्ट टायर मजा आउँछ कि यो मोटार्ड भन्छ चाहिँ डर्ट बाइकमा। फेरि अलि जामसामतिर होइन यसोतिर कुदाउँदा अनि काठमाडौँको यो रोडमा कुदाउनलाई चाहिँ मोटार्ड बेस्ट हो। डर्ट रिङको के अरे डर्टको त्यो गोटी चाँडै सकिने क्या।
त्यही भएर चाहिँ अनि यो डटमा मोटार्डै हालिदिएको। मसँग टायर त डट पनि छ, मोटार्ड पनि छ, रिङ पनि दुवैको छ क्या। त्यही भएर जुन मर्जी चलाए सुखै छ अहिलेसम्म चाहिँ। मेरो साथी फेरि कता गायब, बिलायत भयो बिलायत। तर मैले अहिले त स्मुथली कुदाइरहेको छु, यस्तो फ्रेसमा राखेको छु नि मैले बाइकहरू त। सानो के भन्छ कमिला जस्तो प्रब्लम आए पनि टेन्सन हुन्छ माफुली बाइकमा त। अनि फेरि कुतुतुतु दौडिहाल्छु सोरुमतिर। बाइकमा प्रब्लम भनेको त सबभन्दा धेरै दिमाग खाने प्रब्लम मेरो लागि चाहिँ। अरू कुरो होइन, कहिलेकाहीँ लुगासुगा यसो धुलोसुलो भयो भने केही फरक पर्दैन, बाइकमा प्रब्लम आयो भने निन्द्रा लाग्दैन। झन्डै हानिदिएको, हानौँ हानौँ जोतौँ, हान्नै पर्छ। कलित।
मोमो खाना पैसा तिमी तिर ल, आज स्पोन्सर।
यो मान्छेले कता घुमायो, अहिले पेट्रोलको भाउ बढाएछ, पेट्रोल पाउँदैन भने। म पेट्रोल किनेर राख्छु अनि ब्ल्याकमा बेच्छु, किन्न आऊ मस्तिर। तर त्यस्तो खासै धेरै चाहिँ नहोला है। पेट्रोल सक्यो भने के गर्ने होला, हामी घरमै बस्ने होला, के गर्छौँ होला है। अबे कसको सामान झरेछ नि, कस्तो राम्रो ट्राफिक, म त किन यता आइरह भने त। लास्ट हेल्पफुल हुन्छ क्या ट्राफिकहरू चाहिँ है, मजा लाग्छ मलाई चाहिँ। आज मेरो पेटमा पानी पनि नजाऊ। म त जहिले भिडियो बनाउँदाखेरि खाली पेट हुन्छ है, जहिले भिडियो बनाउँदाखेरि, भिडियो नबनाउँदा खाना टाइम हुन्छ, भिडियो बनाउने त खाना टाइम हुँदैन। म त अचम्म लाग्छ हौ है। बिहान टक्क रेडी भयो, उठ्यो, अनि हेयर वास गऱ्यो, रेडी भयो, चिटिक्क बन्यो है। यसो लुगा एउटा दुइटा यसो अल्लो पल्लो गर्छु, खासै लुगामा चाहिँ टाइम लाग्दैन। यसो मेकअप सेकअप गर्नलाई अनि हेयर वास गर्नलाई सबभन्दा टाइम लाग्ने। ट्रिटमेन्ट राख्नु पऱ्यो, फेरि ट्रिटमेन्ट पनि यस्तो डेन्जर टाइम पर्छ। हेयर है, केटी मान्छेलाई हेयरको लागि अलिकति टाइम लाग्ने हो। अहिले चाहिँ अब बाइक भएको ठाउँमा आएर पनि बाइकसँग ठ्याक्कै मेरो ज्याकेट त म्याचिङ भएछ यार। उतापट्टि राखेको थिएँ, यतापट्टि सारेछ, कसले सारे हुन त ह्यान्डल लक गरेर होइन जता पनि। मेरो सिरामिक कोटिङ पनि गर्नुपर्छ यार बाइकमा, कहिले गर्ने हो। कति डिग्री छ? 18 डिग्री रहेछ। साउन्ड त क्या ठुलो आउँछ है, आउन पनि। भर्खर 31 पुगेर यार। केले पुस्ने होला, पुस्ने पनि एउटा छैन। कताबाट घुमाउनु त यार। यत्रो घुमाउनु पर्यो मैले, हेर त 51 डिग्री त ठ्याक्कै पुग्यो। Let's go. सबजना हेर्छ नि त यो साउन्ड नै गरेर होला। एकचोटि सट्ट पुस्न पायो भने चाहिँ धुलै धुलो भएछ।
कताबाट जाने हो भन त?
हात्तीवन के हात्तीवन।
हात्तीवनमा?
त्यसमा हाँस्नुपर्ने कुरो के छ?
यहाँ माथि।
बाटो पो बिर्सिसकेँ मैले त, बाटो पो बिर्सिसकेँ।
बाटो त याद छ, त्यो बल्खुबाट जाने होइन?
त्यो पुस्ने देऊ न एकछिन यहाँ।
छैन यहाँ पुस्ने त।
टुक्क। कहाँ छ र? अर्काको चलाइदिने।
के गर्नु?
धन्न लहाडेन।
जता गुलियो त्यता भुलियो हुनै पर्यो।
लहार्दै उस्तै पऱ्यो मान्छेको गाडी पुस्ने।
कताबाट जाने हो? हेलमेट चाहिँ डट बाइकको अनि चलाउनु चाहिँ स्कुटर। यताउता गर्दा गर्दा 2 बजिसक्यो बस्न चाहिँ। त्यहाँ मलाई भिडियो सुटहरू गर्न त त्यहाँ दामी लागेको थियो कि ठाउँ त। डाइटिङ पनि ओभरै डाइटिङ भयो जस्तो फिलिङ भयो हौ। खानै रुच्दैन आजकल त, के भएको महाकसम। ल डाइटिङ भइरहेछ नि त भनेर भन्छु है, फेरि यस्तो त्यो शरीर नै अनहेल्दी टाइपको फिलिङ आउँछ क्या फेरि। खान मन लाग्ने बेलामा त मस्त खाइदिन्छु, फेरि टाइम टाइममा खानै मन लाग्दैन, के भयो? हत्तपत्त डाइटिङ गर्ने मान्छे त म होइन, तर खानै मन लाग्दैन। ओइ मान्छे कन्फ्युज हुन्छ हौ, के गर्छ। मामाहरू पुरा वाचिङमा छन् है, साइलेन्ट चेक गर्न। बोलाएको सँगै त लागिरहेको थियो, पुरा कान ठाडो पारेर सुनिरहेको थियो यार। मैले भने होइन, तिनवटा गाडीलाई ओभरटेक गर्दा चाहिँ एकदम सोचिन्छ क्या, कि त ड्यामडुङ डाङडुङ डाङडुङ त्यो के भन्छ, ऊ पछाडि छ क्या, यसमा बस्नै मिल्दैन। ओ स्कुटर त धेरै पछाडि बसे जस्तो छ नि। No overtake no. अब नि चेकिङ त डेन्जरै भइरहेको रहेछ नि। मलाई हो।
डकुमेन्ट हेरौँ है म्याम।
हजुर।
डकुमेन्ट हेरौँ है।
हुन्छ।
हेर, यतिको हुनु पर्यो। भएन, भइसक्यो भइसक्यो, ब्याक गरेर चल्देऊ।
पख्नुलाई पछाडि साथी ल्याउँदैछ।
कहाँको काटेको, कहाँ काटेको? त्यहाँ फर्म भर्न गएको। करिखाना 5 नम्बरमा जाने, फर्म भर्ने त्यहाँ। कसैले गर
धेरै पछाडि छ क्या हो साथी त यार।
ल ल्याउनु न म्याप।
पख्नु ल, पछाडि साथीकोमा छ क्या।
होइन, यो त यस्तै हो। त्यही त, यो टप सप हेर्नु न, यो टप। तपाईँले अनि यो टप त अनि टप काट्न त पाइएन नि त म्याम। टप के हाल्नुभयो यसको? यसको त पछाडि हुन्छ त।
सोरुमले नै हालिदियो हो नि सर यो। अहिले नयाँ आएको रहेछ क्या, त्यही भएर।
हेर्छु म अहिले, बन्द गर्नु न, बन्द गर्नु।
कहाँ आइपुग्यो त?
तपाईँको अनि लाइसेन्स बिलबुक कहाँ छ?
ए पछाडि साथीलाई ब्यागमा राख्न दिएको थियो, आउँदैछ।
ए
ए उ त्यो
को उहाँ हो?
अगाडि पुग्नु भयो।
उहाँ हो साथी?
हजुर।
कागजपत्र हेरौँ त म।
मेरो लाइसेन्स रे।
स्कुटरले त भ्याउँदैन। ए बाइकलाई भन्दा स्कुटरले त स्पिडै भ्याउँदैन।
अनि बिचरा भर्खर भर्खर चलाउनु भयो होला। बिलबुक कहाँ छ?
त्यहीँ छ सर।
अनि यो यस्तै हो?
यस्तै हो सर, सोरुमले यस्तै दियो हो मलाई।
हेरौँ, गुगलमा हेरौँ।
हेर्नु न।
लेख्नुहोस् सर, सोरुमबाट निकालेको नै।
नयाँ निकाल्नु भएको यो?
हजुर सर, भर्खर भर्खर हो।
हजुर।
कति दिन भयो निकालेको? कति पर्छ यहाँ नेपालमा यसलाई?
नेपालमा 17 लाख पर्छ सर।
हजुर।
तपाईँ यसो गर्नु, अबदेखि यस्तै हजुरले बोक्नुपर्छ साइडमा।
ए हस्।
किनभने कोही अघि पछि यताउति हुनसक्छ होइन। तपाईँले चाहिँ स्पोर्ट कता कतै रोकेर रोकेको बेलामा देखाउन सक्नुहुन्छ, त्यस्तो साथी कुरेर बस्नु पर्दैन नि त।
ए हुन्छ सर।
राइड गर्न हामी पनि धेरै निस्किन्छु, तर यो यसरी अँ, म पनि निस्किरहेको हुन्छु।
हजुर पनि राइड गर्नुहुँदैछ?
यसरी बोक्नु भयो भने साथीहरू टन्नै छ, यसरी नै तपाईँ यसरी यो त साथी आउँछ पक्रिन्छ यताउति भन्नुहुन्छ, ठ्याक्क त्यो गऱ्यो भने हराउँछ क्या त्यो साइड ब्याग, एउटा साइड सानो साइड ब्याग के मोबाइल र तपाईँको त्यो डकुमेन्ट मात्रै अटाउनु भयो भने राम्रो नै है।
हुन्छ सर। हस्, thank you.
बिस्तारै जानु कहाँसम्म। मेरा कतिले भाइरल गराइरहेको।
ए हजुर, हजुरको?
ए अँ, अस्ति भर्खर एउटा यता राजकुमारले नि गरेको रहेछ यहाँ।
ए धन्यवाद सर।
आफूले ब्याग बोक्नुपर्ने रहेछ क्या, कस्तो ढुकढुक हुन्छ यार। मैले त बिल बुक र त्यो चाहिँ लाइसेन्स चाहिँ उता साथीलाई बोक्न लगाएको थिएँ कि ब्याग त्यहीँ है, सब ब्यागमै हाल्छु, फेरि ब्याग आफूले बोक्दिनँ, अलिक गाह्रो छ। अहिले चाहिँ मैले यसो लुगामा अप्ठ्यारो होला भनेर बोक्न लगाएको, आफै बोक्नु भनेर भन्नुभयो, तर आफै बोकेको सजिलो है। साथीलाई कहिले स्कुटरले कहिले भेटाउँदैन, म फेरि अगाडि अगाडि हिँड्ने हिँड्ने भयो क्या। ओइ साँच्चीकै स्कुटर त आयो नि त, एकछिन रोक्नु पऱ्यो। पुलिस ट्राफिक त पक्लक्क निस्किन्छ नि त। मलाई त अब त ट्राफिक ड्रेस होइन लिइसके मन ढुकढुक भएर हाँसो उठ्न थालिसक्यो हौ, डरले क्या, डरले फेरि। हुन त केही चाहिँ गरेको छैन, अब जे होइन बाइकको साउन्ड ठुलो छ अनि साउन्डै गरेर नि रोक्देला भनेर टेन्सन हुने क्या है। मामाहरूले आफ्नो ड्युटी गरिहाल्छन्, भान्जीहरू डरले थुरथुर भइसक्यो। तर पनि आज चाहिँ राम्रै ट्राफिक मामा पर्नु भयो, राजकुमारले पनि भाइरल गरिदिएछ, एकछिन रोक्छु। भाइ छँदैछ अनि कुदाछ कुदाछ भने। अच्छा, धेरै पछि यार स्कुटर त स्लो त स्लो नै कुदाउने रहेछ नि, मैले त त्यो खासै स्पिड पनि हानेको छुइनँ हौ। तिमीलाई देखेँ मैले यस्तो स्लो स्लो त कुदाउने, अलिक कुदाउनु पऱ्यो नि स्कुटर पनि। भर्खर कछुवाको तालमा आएर नि त स्पिड हेरौँ न, स्पिड हेऱ्यो भने त दुइटालाई बोकेर ल्याएछ। ए उठाएछ त, उठाउन त हात देखाइरहेको थियो अघि उता केटीपुरनिर हात देखाइरहेको बच्चाहरूलाई उठाएर ल्याएछ नि। बिचराहरू कता यतातिरको होला। पपीहरू मदेखि डराउँछ, म पपीहरूदेखि डराउँछु के बाइकमा चाहिँ है। लखाट्यो भने उनीहरूलाई पनि साउन्डले गरेर ओहो के हो भन्ने फिलिङ्स आउँछ होला। अनि ऊ पनि डराउने म पनि डराउने, मजै भइरहेछ नि। आहा यहाँ क्या दामी रहेछ मकै यार, गइहाल्यो नि अगाडि, थुक्का मकै खान्थेँ नि म यार। एक त स्लो कुदाउँछ, झन् दुईजना हालेछ, झन् स्लो कुदाइरहेछ। कताको भाइहरू रहेछ कुन्नि। Thank you. Video बनाइरहनु भएको रहेछ। ओए लड्लाई तिमीहरू दुइटा। आम आम हाम्रो एरियातिर आम खाली रोडमा मस्त कुदाउनलाई चाहिँ उस्तै उस्तै बाइक चाहिन्छ कि। साथीले पनि चाँडो बाइक, पहिला बेनेली थियो, बेनेलीले भ्याउँथ्यो यार, अहिले त बेनेली नि बेचिसक्यो।
भ्याउँदैन अब जिटिएक्स। अब यस्तै 500 सिसी प्लसको बाइक लियो भने चाहिँ भ्याउँछ कि। कच्चाको तालले बिचरा दुईजना भाइहरू बोकिरहेछ। म त कहाँनिर दिमाग डाइभर्ट भयो डाइभर्ट भयो गाइजहरू। एक्सट्रिम खाने बानी भएछ, एक्सट्रिम सिक सिक लागिसक्यो। एकछिन यहाँ कुरौँ होला डाम्नाहरूलाई, कहाँ बसिरहेको थाहा छैन।
ए भ्लगर हो तपाईँ?
त्यस्तै गर्नु।
ए साँच्चै खतरा छ
के नाम छ तपाईँको?
सोनी राइट्स छ, सोनी राइट्स, सोनी
हजुर, सुमी राई। के भन्छ?
सोनी राइट्स क्या, राइट्स राइट्स, राई होइन राइट्स।
सनी राई। राइट। ए
हस्, thank you.
Follow गर्छु, फलो।
म नाम यहाँ लेखिरहेको छु यो जेट्याक्स जसरी नै। त्यो भनेको मैले एक हप्ता भइसक्यो तर बनाउनु पाएन। अलि अलि सुरु सुरुमा होइन ग्राफिक नहालौँ किनकि सुरुमा यही कलर अट्र्याक्टिभ छ, अनि पछि पछि चाहिँ हालौँ भनेर। पेट्रोल हाल।
फोटो खिच्नु त
मिल्छ।
सब्सक्राइब हान्दै है मैले।
Yes, thank you. Thank you.
मैले भेटाइसकेँ तपाईँको।
ल मेरो फोटो एउटा। ल हस्,
Thank you, welcome.
Thank you.
तपाईँ यतै जानुहुने?
हजुर, माथि हात्तीवन जान लाग्यो। वास्तवमा उनीहरूलाई मेरो बाइक मन पर्यो होला। अबै मेरो ब्याट्री डेड होला फेरि। एकछिनको वेटिङ पछि आयो टुङलुङ टुङलुङ पारेर, टुमलुङ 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 गर्दै। ए म त चेन लगाउँथेँ, अब त लगाउनु पर्दैन होला। ल चलो गाइजहरू, अब चाहिँ हामी जान्छौँ यहाँबाट माथि हात्तीवन। ठाउँ त दामी छ नि यार, बाइक पो कतिको सजिलो हुने हो।
यो अफरोड जानु भने होइन?
अफरोड छ, खासै छैन होला। यतिलाई अफरोड भन्यो भने के गर्नु। माथिको भ्यू चाहिँ राम्रो छ क्या गाइस। मलाई अस्तिदेखि आउन मन थियो, अस्ति एकचोटि आइसकेको छु, तर साँच्चीकै पो अफरोड रहेछ त यार भने जस्तै फिलिङ आयो त। ए उता चाहिँ डट बाइक लिएर आउनु पाए चाहिँ मस्त हुन्थ्यो यो बाटोमा। ठिक छ, भोलि पर्सि लङ रुट जाँदा यतिको बाटो त हुन्छ नि कुनै कुनै ठाउँमा त्यो, त्यही भएर चाहिँ प्र्याक्टिकल यति होइन, 5% बाटोमा कति गाह्रो हुन्छ। लङ रुटमा त ए टु जेड बाटो पिचमा त कस नहोला। ए
माथि बाटो
बाटो त त्यही त होला,
जान्छ।
गइहाल्छ नि भोलि पर्सि त्यो लालीगुराँस त्यत्रो टाढा जाँदा पिच मात्र होला त, यत्तिको त भइहाल्छ नि। कहाँ कहाँबाट लान्छ हेरौँ न। छेउछेउबाट गएँ, म पनि छेउछेउबाटै जान्छु। स्कुटर जहाँ जहाँ पुग्छ यो त त्यहाँ त पुगिहाल्छ नि, टायर त अलिकति साइज मात्र फरक हो, सब पिच रोडकै लागि त हो नि। आमै नि यति सानो ढुङ्गामा नि बोम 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 गर्दो रहेछ। डाम्नाले मलाई त साँच्चीकै छेउमै पो पुऱ्याइदियो नि। कस्ती रहेछ, त्यही भएर साथीको भर पर्नुहुन्न यार। टुमरुङ टुमरुङ यो मान्छेको चक्करमा छेउछेउ गएको झन्डै। टुमरुङ टुम। अब स्कुटरको बाटोमा त म हिँड्यो मऱ्यो नि हिँड्दैन। ओइ पुरै यस्तै छ कि क्या हो? न त यताको बाटो पुरै यस्तै चाहिँ थियो। मेबी कितना भुलक्कड हुन। आई अलिकति पनि कति धेरै उफारेको यो बाइकमा त। त्यहाँ माथि पुग्नुपर्छ। हाँस्दै बसिरहेको छ। आया नि म त अहिले आउँदा पो गाह्रो ल। चलो चलो, ए यत्तिकोमा त गइहाल्छ नि, के डराउनु है। कति पो माथि छ त मा कसम। फेरि ट्याक्सी यही बेलामा आएर
यो टर्निङ पछि पो अफरोड पिच अफरोड आउँछ त।
उफार्दैन होला यतिकोमा त भनेको डेन्जर उफारिदियो रहेछ अन्त। बस्यो भने बस्या बस्यै हुन्छ। स्पिड कम भएर चाहिँ स्टार्ट बन्द हुने रहेछ, त्यही भएर धेरै माथि त लाँदिनँ। यता यतिको बाटोमा त ठिकै हो, माथि अझै गाह्रो नै छ गाइज अलिकति, त्यही भएर गाडी आउँदैछ, गाडीलाई अलिक ठाउँ छ। भोलि पर्सि लङ राइडको लागि यसो गर्न खोजेको मैले चाहिँ। अब योदेखि माथि चाहिँ त्यहाँनिर अलिकति चिल्लो चिल्लो होला पानी परेको कारणले, हिजो भर्खर पानी परेको थियो, फेरि पर्न पनि। न्युटनमा त राखेन नि मैले, एकमा राखेको छु नि। आनन्दले जान्छ यो गाडीहरू।
मेरो बाइक पनि नजाने त होइन, जान्छ, अलिक गाह्रो होला कि जस्तो लाग्यो क्या। अलि मस्तले कुदाएर गयो भने त जाने, तर उ त्यो टर्निङतिर कस्तो छ भन्ने हो कि बाटो, नत्र त यहाँबाटै फर्किनु पर्ला। तिमी हेरेर आऊ न, यतिकोमा त जान्छ कि, अलि खाल्टोखुल्टो भयो भने चाहिँ गाह्रो हुन्छ मात्र।